प्रधानन्यायाधीश खल्तीबाट झिकेर बनाउन खोजिएको छ। कांग्रेस सभापति गगन थापाले सरकारमाथि गम्भीर आरोप लगाएका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले खल्तीबाट झिकेर प्रधानन्यायाधीश बनाउन लागेको आरोप नेपाली कांग्रेसका सभापति गगन थापाले लगाउनु भएको छ। प्रधानमन्त्री बालेन शाह प्रधानन्यायाधीश नियुक्ति सिफारिस गर्न बिहिबार संवैधानिक परिषदको बैठक डाकेपछि थापाले नियुक्ति प्रक्रियामै प्रश्न उठेको पनि बताएका छन्। प्रधानन्यायाधीश कसलाई बनाउने भन्ने बारे रासोपाले सोच बनाएको छ। पात्र प्रस्तुत गरेर, तर्क गरेर, परिषदबाट निर्णय गरेर होइन, प्रस्ताव ल्याउने र पारित गर्ने तयारी गरेको छ। थापाले सिंहदरबारमा पत्रकारलाई भनेका छन्, प्रधानमन्त्री, सभामुख र कानुन मन्त्रीसहित 3 जनाले पारित गरेको विषय बहुमत हुन्छ भनेर प्रधानन्यायाधीश खल्तीबाट झिकेर बनाउने तयारी गरेको सरकारले जनाएका छन्। उनले संवैधानिक परिषदमाथि नियन्त्रण गर्न सरकारले अध्यादेश ल्याएको आरोप पनि लगाएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम उल्लेख नगरी उनले प्रस्ताव गरे जस्तै व्यवस्था अध्यादेशमा ल्याएको सभापति थापाले बताएका छन्। त्यति बेला पनि आफूले विरोध गरेको तर अहिले रोक्न नसकिने उनको भनाइ छ। संवैधानिक परिषदमाथि नियन्त्रण राख्न संसद आह्वान र बन्दको प्रपञ्च रचिएको र अगाडिका प्रधानमन्त्रीले ठ्याक्कै यही गर्नुभएको थियो। थापाले भनेका छन्, हामीले त्यो बेला रोक्यौँ, अहिले रोक्न सक्ने अवस्थामा हामी छैनौँ। उनले अघिल्लो प्रधानमन्त्री नियुक्तिका लागि जालझेल गरेको उल्लेख गर्दै अहिलेका प्रधानमन्त्री बालेन शाहले पनि ठ्याक्कै त्यही जालझेल गरेको उनले बताएका छन्।